दुई झरनाको संगीत। प्रतीक्षाको समयलाई कसरी बिताउने? मीरको आँखा अचानक आफ्नै झोलामा पर्यो। उसले झोलाको मुख खोल्यो र एउटा बाक्लो गाता भएको डायरी निकाल्यो। त्यो डायरी जसमा मीरका शब्दहरू, लुकाइएका भावनाहरू र रंगीन सपनाहरू सजिएका थिए। उसले डायरी काखमा राख्यो। कलमको बिर्को खोल्दा उसको मनमा अनेकौं विचारहरू सलबलाउन थाले। छेउमै सुसाउँदै बगिरहेको झरना, पर खेलिरहेकी बालसखा सरू र मनभित्र गुम्सिएको त्यो अधुरो गीत। हावाको हल्का स्पर्शले डायरीको पाना पल्टायो। ती सादा सेतो पानाहरूले उसलाई केही लेख्न अनुरोध गरिरहेका थिए। मीरले कलमको टुप्पो पानामा टेक्यो, तर केही क्षण रोकियो। उसलाई बोध भयो, प्रतीक्षा केवल समयको बर्बादी होइन रहेछ। यो त आफैभित्र झाँक्ने एउटा सुन्दर अवसर पो रहेछ। उसले लेख्न सुरु गर्यो, जीवन सायद यही झरना जस्तै हो र हामी यसमा बग्ने पातहरू, कहिले एकसाथ कहिले एक्लै, तर सधैँ निरन्तर बगिरहने। उसको कलम चलिरह्यो। शब्दहरू मसी बनेर पानामा पोखिए। वरिपरिको कोलाहल, साथीहरूको प्रतीक्षा र प्रकृतिको सुन्दरता सबै थोक बिस्तारै उसको डायरीमा कैद हुँदै गए। मीर अब एक्लो थिएन, ऊ शब्दहरूको भिडमा हराइसकेको थियो। झरनामा नुहाउन गएका सरू र फुलमाया पानीको चिसो स्पर्शले ताजा र फुर्तिला भएर फर्किए। उनीहरू मीरको ठिक सामुन्ने एउटा ढुङ्गामा बसेर गीत सुन्न थाले। मीरले सरू र फुलमायाले सुन्न चाहेको त्यही जादुमय गीत फेरि गुनगुनाउन थाल्यो। गीत गाइरहँदा मीरको ओसिलो गुलाबी ओठमा उनीहरूको दृष्टि टक्क अडिएको थियो। गीतको भाका गहिरिँदै जाँदा मीरको हृदयका सम्पूर्ण भावनाहरू शब्द बनेर ओर्लिए। मोहनी लगाउने नजर भएकी तिमी मेरै सामुन्ने बसी हृदय छोएर गीत सुनिरहेकी, गुलाबी ओठको मादक मुस्कानले हराउँदैछु म तिम्रै धड्कनमा। प्रेमयुक्त गीतका शब्दहरूले सामुन्ने रहेका सरू र फुलमायाको गालामा लज्जाको लाली पोतियो। ठिक त्यही बेला जंगलको अर्कै कुनाबाट घाँसको भारी बोकेका सन्तोष आइपुगे। चर्को गर्मीले प्यास लागेकाले उनी झरनामा पानी पिउन आएका थिए। वा मीर, कस्तो जोसिलो स्वर! सन्तोषले भारी बिसाउँदै भन्यो, गुलाबी ओठको मादक मुस्कानले हराउँदैछु म तिम्रै धड्कनमा, तैँले गाएको सबै सुनिरहेको थिएँ। यो गीत त असाध्यै रोमान्टिक पो बनाएछस्। सन्तोषले आफ्नो स्वरलाई अलि गम्भीर बनाउँदै ढुङ्गामा बसेका तीनैजनालाई हेरेर प्रश्न तेर्स्याए, हामी त साथी हौं, तर त हामीसँग किन लुकाउँछस्? तेरो कल्पना कि त्यो गुलाबी ओठ भएकी राजकुमारी को हो मीर? तैँले आजसम्म लुकाएको यो रोमान्सको कथा के हो? सन्तोषको प्रश्न सुन्ने बित्तिकै सरू र फुलमायाले पनि उत्सुक भएर मीरको अनुहार निहाले। उनीहरू सपनाकी सुन्दरी को हो भन्ने उत्तर सुन्न आतुर देखिन्थे। जंगलको सरसराहट र झरनाको गर्जनबीच मीरको गोप्य र रोमान्टिक कल्पनाको रहस्य अचानक उजागर हुँदै थियो। मीरले आत्मविश्वासका साथ हाँस्दै भन्यो, ओहो सन्तोष, उनी कुनै खास व्यक्ति होइनन्। उनी त मेरो कल्पनाकी राजकुमारी हुन्। उसले आफूले इन्द्रेणीमा देखेको रूपको वर्णन गर्दै थप्यो, मेरो कल्पनाकी प्रियसी यति सुन्दरी छिन् कि उनको पुष्ट गुलाबी ओठको मुस्कान हेर्दा मेरो धड्कन नै रोकिन्छ। उनको रूप सप्तरङ्गी इन्द्रेणीमा कोरिएको छ। मेरो हृदयले उनी यस्तै सुन्दर हुन्छिन् भनेर कल्पना मात्र गरेको हो। मीरको कुरा सुनेपछि सन्तोषले आफ्नो हाँसो थाम्नै सकेन। उसले मीरको काँधमा हात राख्दै जिस्क्याएर भन्यो, वाह मीर, तँ त साँच्चीकै रोमान्टिक कवि पो भएछस् त। अब काठमाडौँ गएर राम्ररी पढ्नु है। त्यहाँको इन्द्रेणी जस्तो रंगीन संसारमा त कति राजकुमारीहरू भेटिन्छन् भेटिन्छन्, तर तँ चाहिँ एउटैको मायामा मात्र अल्झिनु नि। धेरैको पछि लागिस् भने कसैलाई पनि चित्त बुझाउन सक्दैनस्। साथीहरूले जाने तरखर गर्दै गर्दा मीरले भन्यो, तिमीहरू जाऊ, म एकछिन यहीँ बस्छु। यो ठाउँ छिट्टै छोडेर जानुपर्ने भएकोले अहिले मलाई यी झरना, पहाड र हावासँग अलि बढी समय बिताउन मन लागिरहेको छ। सन्तोष, सरू र फुलमाया हुन्छ भन्दै हाँस्दै ओह्रालो लागे। उनीहरूको पदचाप बिस्तारै वनको एकान्तमा बिलाउँदै गयो। मीर एक्लै भयो। उसले आफ्नो झोला एउटा ठूलो ढुङ्गाको फेदमा राख्यो र बिस्तारै झरनातिर पाइला बढायो। उसले पानीको चिसो स्पर्श अनुभव गर्यो र ठूला ठूला ढुङ्गाहरूलाई सुमसुम्याउँदै यो माटोको माया मनभित्र समेट्न थाल्यो। उसलाई लाग्यो ऊ प्रकृतिको हरेक कणलाई आफ्नो स्मृतिमा कैद गर्न चाहन्छ। 3 उनी को थिइन्? झरनाको सुसाई र चिसो हावाले उसलाई एक किसिमको शान्ति दिइरहेको थियो। अस्ताउँदो सूर्यको सुन्तला रंगले रुखका टाकुराहरूलाई चुमिरहेको थियो। चराहरूको चिरबिर संगीतले वनपाखा गुन्जायमान थियो। सबै आ आफ्नो वासस्थान फर्कने तयारीमा थिए। मीर पनि आफ्नो ढुङ्गाको आसनबाट उठ्यो।
3 दिनपछि गाउँ छोड्नुपर्ने उत्साह र बिछोडको पीडाले उनको मन भारी थियो। केही बेरको एकान्त र प्रकृतिसँगको सामिप्यपछि मीर घर फर्कन तयार भयो। उनले खल्तीबाट आफ्नो प्रिय कलम निकाले, त्यही कलम जसले वर्षौंदेखि उनका जीवनका भोगाई र कथाहरू डायरीमा उतार्ने गर्थ्यो। झोलाको चैन सरर खोलेर कलमभित्र राख्न खोज्दा अचानक उनका हातहरू रोकिए। उनको मुटुको धड्कन एक्कासी बढ्यो। सधैँ झोलाको कुनामा हुने उनको निलो डायरी त्यहाँ थिएन। मेरो डायरी कहाँ गयो? उनले अत्तालिँदै झोलाका सामान भुइँमा पोखे। लुगा र किताबहरू छरिए, तर उनको सम्पूर्ण जीवनको साक्षी त्यो डायरी गायब थियो। त्यो केवल कागज थिएन, मीरको त्यो अतीत थियो जुन उनले आफ्ना मनका भावनाहरू राखेका थिए। साँझको धमिलो अन्ध्यारोसँगै मीरको मनमा एउटा डर फैलियो, यदि त्यो डायरी गलत हातमा पर्यो भने? नयाँ यात्राको सङ्घारमा उभिएका मीरका लागि अब त्यो हराएको डायरी नै सबैभन्दा ठूलो चुनौती बनेको थियो। ठिक त्यही बेला जंगलको माथिल्लो भेगबाट हावाको एउटा शीतल झोक्का सुसाउँदै आयो। त्यो सुसाइमा एउटा असाध्यै मिठो र मसिनो आवाज मिसिएको थियो, जसले मीरको कानैमा साउती मारेझै सोध्यो, के यो त्यही इन्द्रेणीको राजकुमारको डायरी हो? मीर झसङ्ग भएर माथितिर हेर्न पुग्यो। एउटा बुढो सल्लाहको रुखको फेदमा हातमा त्यही डायरी लिएर एउटी युवती उभिरहनु भएकी थिइन्। उनलाई देख्दा मीरलाई आफ्नै गीतमा वर्णन गरिएकी कल्पनाकी सुन्दरी साक्षात अगाडि उभिएझैँ भान भयो। तपाईँ को हो? मेरो डायरी तपाईँको हातमा कसरी पुग्यो? मीर सशङ्कित हुँदै अगाडि बढ्न खोज्यो। ती युवतीले बिस्तारै एक कदमपछि हट्दै भनिन्, राजकुमार, सम्झना राख, कल्पनाका पात्रहरू कहिलेकाहीँ किताबका पानाहरूबाट बाहिर पनि निस्कन्छन्। यसको अन्तिम पानामा मैले मेरो ठेगाना छोडिदिएकी छु। यदि तिमीलाई आफ्नो कल्पना साँचो बनाउनु छ भने त्यहाँ आउनु। यति भन्नासाथ उनी रहस्यमयी ढङ्गले झाडीतिर ओझेल भइन्। मीर हतारिँदै डायरी भएको ठाउँमा पुग्यो र अन्तिम पाना पल्टायो। त्यहाँ रगत जस्तै रातो मसीले एउटा अपरिचित नाम कोरिएको थियो, पल्लवी। सत्यता जान्ने उत्कट चाहनाले उसलाई त्यही साँझ पल्लो गाउँ पुर्यायो। गाउँको चौतारीमा अस्ताउँदै गरेको पहेँलो डुब्न लागेको सूर्यलाई हेरेर बसेका एक वृद्धलाई मीरले पल्लवीको बारेमा सोधखोज गर्यो। वृद्धले लामो सुस्केर हाल्दै भने, पल्लवी? बाबु, त्यो बिचरी त बितेको 6 महिना भइसक्यो। घाँस काट्न जाँदा पहिरोमा परेर ऊ खोल्सामा झरी। मीरका गोडाहरू लगलग काप्न थाले। उसको हातबाट डायरी भुइँमा खस्यो। ऊ भयभीत हुँदै आफ्नै गाउँको बाटोतिर मोडिन खोज्यो, तर जंगलको प्रत्येक रुख र पातले उसलाई पछाडि तानिरहेको आभास हुन्थ्यो। अचानक कुहिरोको एउटा बाक्लो घेरा मीरको अगाडि उभियो र हावामा एउटा मर्मस्पर्शी आवाज गुन्जियो, मेरो अस्तित्व यो एकान्तमा मात्र सीमित छ मीर। तिमी सहर गयौ भने हाम्रो यो सम्बन्ध सधैँका लागि टुट्नेछ। मीर स्तब्ध भएर उभिरह्यो। पल्लवीको त्यो अतृप्त आत्माको रुवावासीले जंगलको सन्नाटालाई झन भयानक बनाइदियो। उसलाई लाग्यो, अब ऊ यो रहस्यको चक्रव्यूहबाट कहिले उम्कन सक्ने छैन। मीर, ओ मीर, कति सुत्छौ बाबु? हेर त, रातको 7 बजिसक्यो। एउटा न्यानो र परिचित आवाजले मीरको चेत फर्कायो। उसले झसङ्ग भएर आँखा खोल्यो। उसको अगाडि न त त्यो भयानक जंगल थियो, न त पल्लवीको छाया। ऊ त आफ्नै कोठाको ओछ्यानमा पल्टिरहेको थियो। ढोकामा आमा उभिरहनु भएको थियो। आमा, मीरले हस्याङ फस्याङ गर्दै भन्यो। उसको निधार पसिनाले भिजेको थियो र मुटु अझै पनि तीव्र गतिमा धड्किरहेको थियो। भर्खरै झरनाबाट आएर थकाइ लाग्यो भन्दै सुतेका थियौं, हेर त कस्तो ऐठन परेझैँ गरी सुतेको। आमाले मायालु स्वरमा भन्नुभयो, ल उठ, हातमुख धोएर भान्सामा आऊ, खाना तयार छ। आमा निस्किएपछि मीर केही बेर अवाक भएर बसिरह्यो। उसले बिस्तारै आफ्नो सिरानी मुनि रहेको झोला तान्यो र हातले चैन खोल्यो। उसको डायरी त्यहीँ सुरक्षित थियो। उसले डायरीका पानाहरू पल्टाएर हेर्यो, कतै रगत जस्तो रातो मसीको लेखाइ र चिन्ह थिएन। उसले बल्ल लामो श्वास फेर्यो। झरनाबाट फर्केर आएपछि सुतेको त्यो एक झप्को निद्रामा उसको मस्तिष्कमा गढेको झरनाको स्मृतिको निरन्तरताले यति सजीव सपना बुनेछ भन्ने कुरा उसले बल्ल महसुस गर्यो। सन्तोष, सरु र फूलमायालाई झरनामै भेटेर आएको यथार्थ र पल्लवीको त्यो काल्पनिक रहस्य सपनाको एउटै धागोमा उनिएका माला भएर बुनिएको रहेछ। मीर खाना खाएर कोठामा फर्कियो। उसले झ्यालबाट बाहिर हेर्यो। टाढाको जंगल अब रहस्यमयी होइन, शान्त देखिन्थ्यो। उसले कलम समात्यो र डायरीको पानामा लेख्न थाल्यो। केही धुनहरू सपनामै गुन्जन्छन् र केही पात्रहरू केवल स्मृतिमा बाँच्छन्।
एक्लो छोरो मीर बुवाआमाको निकै प्यारो थियो। मकवानपुरको उत्तरी माथिल्लो भेगमा अवस्थित मनोहरी वडा नं 4, जहाँ पहाडी हावामा जडीबुटीको सुगन्ध मिसिएर बहन्थ्यो, त्यही भूमिमा मीर नामका किशोरले जन्म लिएको थियो। उनले हालसालै यसै साल एसईई मा राम्रो नतिजा ल्याएर उत्तीर्ण गरेका थिए। मीरको स्वभाव चुलबुले भए तापनि उनको बौद्धिक व्यक्तित्व निकै तीक्ष्ण थियो। परिस्थिति अनुसार बोल्ने उनको शैली र शब्दहरूको प्रवाह शान्त एवं सुमधुर सुनिन्थ्यो। उमेर अनुसारको अग्लो कद, कसिलो हात पाखुरा र उन्नत छातीले उनको बलिष्ठताको परिचय दिन्थ्यो। चौडा र पुष्ट गोलो निधारले उनको उच्च बौद्धिकता र प्रखर प्रतिभा झल्काउँथ्यो। फुटबल खेलमा उत्कृष्ट प्रदर्शनले उनलाई साथीहरूबीच लोकप्रिय बनाएको थियो। जब मीर हाँस्थ्यो वा एक्लै गीतको मधुर धुन गुनगुनाउँथ्यो, त्यसले सुन्ने जो कोहीको हृदय स्पर्श गर्दथ्यो। गाउँका हरेक उमेर समूहका व्यक्तिहरूका लागि मीर खुसीको स्रोत थियो। मेलापात जाँदा होस् वा गाउँको चौतारीमा बस्दा उसका सुमधुर गीतहरूले थकित वृद्धवृद्धादेखि साना नानीहरूसम्मको मनमा हर्ष र उमङ्ग भरिदिन्थे। उसले आफ्नो कला मार्फत गाउँभरि सकारात्मक ऊर्जा र खुसी बाँध्ने गर्दथ्यो। घरमा ऊ आफ्नी आमाको भरपर्दो सहयोगी थियो। घरको चुलोचौको र सरसफाईमा आमालाई सघाउनेदेखि लिएर बुबासँग काँधमा काँध मिलाएर खेतका गराहरूमा पसिना बगाउनु उसको दैनिकी थियो। साथीहरूसँग घाँस दाउरा गर्नेदेखि हाँसो ठट्टा गर्नेसम्मका उसका हरेक गतिविधिले गाउँको माटोमा जीवनको ऊर्जा बनेर फैलन्थ्यो। भोलि बिहानै मीर काठमाडौँमा उच्च शिक्षाका लागि जाने अन्तिम तयारीमा थियो। चार बुबाको बाँसुरी। अन्तिम विदाईको त्यो अघिल्लो साँझ मीरले आफ्नो गायनको मञ्च बनाएको उही त्रिखण्डी झरना छेउको ठूलो ढुङ्गामा बसेर गीत गाइरहेको थियो। आज उसलाई हतार थिएन। ऊ प्रकृतिसँगको अन्तिम आत्मीय मिलनमा लीन हुन चाहन्थ्यो। वरिपरि अग्ला पहाडहरूले जंगलको गहरौं छाया ओढेका थिए। घना हरियालीले ढाकिएको वनले आफ्नो सारा ममता मीरमाथि खन्याउँदै थियो। त्यही त्रिखण्डी झरनाको विशाल ढुङ्गामा मीर एउटा ध्यानस्थ योगी झैं विराजमान थियो। आकाशले पहेँलो, सेतो र रातो बादलको रंगीन बर्को ओढेको थियो, मानौ प्रकृति आफै कुनै उत्सवको पर्खाइमा छे। मीरले जब एकोहोरो नजरले त्यो अनन्त गगनलाई निहाल्यो, तब त्यहाँ एउटा अलौकिक दृश्य प्रकट भयो। उनै पल्लवी, जसलाई उसले अहिलेसम्म केवल सपनाको धुमिल संसारमा भेटेको थियो, आज त्यही निलो आकाशको विशाल मञ्चमा नाचिरहेकी थिइन्। यो कुनै भ्रम थिएन, बरु एउटा दिव्य साक्षात्कार थियो। मीर अलिकति पनि विचलित भएन, बरु बिस्तारै आफ्ना आँखा चिम्लियो। उसले महसुस गर्यो कि त्यो गगनमण्डलीमा पल्लवीसँगै ऊ स्वयं पनि नाचिरहेको छ। झरनाको सुसाई र हावाको संगीतमा ऊ यति गहिरोसँग एकाकार भयो कि उसको लागि सारा संसार शून्य भयो। मीर त्यस क्षणमा यति मग्न थियो कि उसले आफ्नो शरीर, आफ्नो अस्तित्व र स्वयं आफूलाई समेत बिर्सिएर प्रकृतिको त्यो अनुपम लयमा विलीन भइसकेको थियो। यत्तिकैमा अचानक कसैको अत्यन्तै निकट चिरपरिचित ममताको आभास भयो। उसले बिस्तारै आँखा खोल्यो। साँझको धमिलो प्रकाशमा आफ्नी पूजनीय आमा उभिएकी थिइन्। छोराले विस्मित हुँदै सोध्यो, आमा, तपाईँ किन आउनुभयो? साँझ पर्न लागिसक्यो। आमाले स्नेहपूर्वक छोराको टाउकोमा हात राख्दै भनिन्, छोरा, मलाई थाहा थियो त यहीँ छस्। सानैदेखि तेरो हृदयको धड्कन यही माटो, यही झरना र यही ढुङ्गासँग जोडिएको छ। यो शान्ति तँलाई संसारमा अन्त कतै मिल्दैन बाबु। छोराको स्वरमा गहिरो उदासी र विवशता झल्कियो। आमा, आज किन हो मलाई यो ठाउँ छोड्न मनै मानेको छैन। मलाई त यहीँ बसेर पढ्न मन छ, तपाईँको हात छोडेर जान मन छैन। आमाले छोराको हात समातिन् र भनिन्, बाबु, तमा विलक्षण बुद्धि छ, त्यसैले तँलाई संसारले चिन्नुपर्छ। जीवनको बाटोमा त अघि बढ्नै पर्छ। रात झपक्कै परिसकेको थियो। जंगलको त्यो नीरवतामा मीरले आमाको अनुहारमा हेर्दै भन्यो, आमा, अब म तपाईँलाई आज बोकेरै घरसम्म लिएर जान्छु। तर आमाले, नाइ नाइ बाबु, म हिँड्न सक्छु भन्दै पाइला अगाडि बढाउन खोजिन्। मीरले मान्दै मानेन। उसले निकै कर गर्यो। अन्त्यमा उसले आमाको हात समातेर त्यही विशाल ढुङ्गामाथि बस्न लगायो र जुरुक्क आफ्नो पिठ्यूमा उठायो। मीरले आमालाई आफ्नो बलियो पिठ्यूमा बोकेर उकालो बाटो काट्दै गर्दा वरिपरिको जंगल साँझको अन्धकारमा पुरै डुब्दै थियो। त्यही एकान्त र शान्त वातावरणमा आमाको न्यानो स्पर्शले मीरलाई अझ भावुक बनायो। बाटोमा आमाले छोराको भविष्यप्रति चिन्तित हुँदै सम्झाउनुभयो, बाबु, काठमाडौँमा बस्दा आफ्नो स्वास्थ्यको धेरै ख्याल गरेस्। त्यहाँ होटलको खाना धेरै नखा, त्यसले बिरामी बनाउँछ। बरु अलि दुःख भए पनि आफै पकाएर खाएस्। आमाका यी कुराले मीरको मन फेरि गल्न थाल्यो।
उसको गला अवरुद्ध भयो र गहभरि आँसु पार्दै भन्यो, हुन्छ आमा, म तपाईले भनेको मानौला। तर आमा, यदि म सहरको त्यो भिडमा बिरामी भएँ भने मेरो निधारमा कसले मायाले हात सुमसुमाइदेला? निराश हुँदा तपाईको जस्तो स्पर्शले मलाई कसले सान्त्वना देला? मलाई त डर लाग्छ आमा, त्यो ठूलो र बिरानो सहरमा मलाई कसले माया गर्ला? छोराको यो विवशता र डर सुनेर आमाको मन पनि रोयो। तर उनले आफूलाई सम्हाल्दै मीरको काँधमा अझ कसिलो गरी समात्नुभयो र ढाडस दिँदै भन्नुभयो, एक्लो महसुस हुँदा नडराएस बाबु, बस यति सम्झिस, तेरो हरेक धड्कनमा तेरो आमाको आवाज छ। म शरीरले तँसँग नभए पनि मेरो माया र आशीर्वादले तँलाई सधैँ घेरिराख्नेछ। आमाको त्यो आश्वासनले मीरको मनमा अलिकति साहस भरियो। उकालो काट्दै जाँदा झरनाको सुसाई बिस्तारै टाढिँदै गयो। अन्ध्यारो जंगलको त्यो बाटोमा उनीहरू आमा छोराको अटुट प्रेम र बिछोडको गरुङ्गो पीडा बोकेर घरको आँगनमा आइपुगे। घर आइपुगेपछि अगेनामा खाना र दुध तताएर बसिरहेका बुवा उनीहरूलाई सँगै देखेर ढुक्क हुनुभयो। बुवाले दलिनको किलामा झुन्ड्याएको झोलाबाट एउटा बाँसुरी झिकेर मीरको हातमा राखिदिनुभयो। त्यो बाँसुरीमा त्रिखण्डी झरनाको सुन्दर चित्र कुदिएको थियो। बुवाले भन्नुभयो, काठमाडौँमा गएर तिम्रा गीतहरूमा यही बाँसुरीबाट संगीत भर्नु। यसले तिमीलाई सधैँ यो झरना र यो माटोको याद दिलाउनेछ। त्यो रात त्यस्तै माया, आत्मीयता र बुवाको विदाई उपहारका कुराकानीहरूमा बित्यो। तर मीरको मनमा भने उही युवती पल्लवीले यो संसार छोडिसकेपछि पनि उसको गायनीमा लट्ठ भएर पछि लागेको रहस्य खेलिरह्यो।